त्यसलाई मेरो दिदीलाई जसरि मा*र्यो, जसरि पिटेर मा*र्यो, जसरि बिजोग बनाएर मा*र्यो, त्यसलाई पनि त्यस्तै होस्, त्यस्तै पारौँ भन्ने।
अप्सरा, एउटा अप्सरा भन्ने अप्सराको छोरी र एकजना अनि सुनिता सुब्बाको आमा छोरी मिलेर चाहिँ चारजना मिलेर चाहिँ कुटपिट गरेको भन्ने कुराहरू छ।
Subscribe now and press the bell icon.
आदरणीय दर्शक महानुभावहरू, जो मृतक बिमला राईको बहिनी हिरादेवी राई हाम्रो माझमा हुनुहुन्छ यतिखेर। दिदीसँगको सम्बन्ध कस्तो थियो उहाँहरूको, कतिसम्म उहाँहरू नजिक हुनुहुन्थ्यो, उहाँले पनि भर्खरै मात्रै आज मात्रै थाहा पाएको कुराहरू भन्नुभएको छ। म उहाँसँग केही कुराहरू सोध्न गएको छु। बिमला दिदी त्यस्तो हुनु भएको कुरा चाहिँ कहिले थाहा पाउनुभयो?
मैले हिजो 3 बजेतिर मात्र।
3 बजे थाहा पाउनुभयो। कसले भन्यो तपाईँलाई खबर?
उहाँ पहिले यो बाबु बस्ने मामा थियो, उहाँले नै भन्नुभयो।
बिमला दिदीसँग कन्ट्याक्ट हुन्थेन तपाईँहरूको फोनमा?
पहिले पहिले थियो, पछिदेखि छैन।
कति वर्ष भएको थियो?
1 वर्ष।
1 वर्ष भएको थियो कन्ट्याक्ट नभएको।
हजुर। छोरो चाहिँ आइरहेको थियो।
छोरो चाहिँ आउने जाने भइरहन्थ्यो।
हजुर।
अनि दिदीसँग 1 वर्ष अगाडि चाहिँ कुरा भएको थियो, पछि चाहिँ भएन तपाईँको?
हजुर, पहिले चाहिँ आउजाउ भइरहेको थियो।
किन त्यो के कारणले चाहिँ त्यस्तो भएको? आउजाउ दिदीले नआउनु हुने हो कि तपाईँ नआउने हो कि?
खोइ उहाँ नि बिजी होला, म त हिँड्नु पाउँदिनँ, कारखाना छ, कारखाना छोडेर हिँड्नु पाउँदिनँ। अनि त्यही कारखाना पर्खेर बस्नुपर्छ, हिँड्नु पाउँदैन।
कारखानामा काम गर्नुहुन्छ तपाईँ चाहिँ?
ग्रिल कारखाना छ।
ग्रिल कारखानामा काम गर्नुहुन्छ।
हजुर।
बिमला दिदी
त्यो पसल पर्खिनुपर्छ।
अब त्यस्तो अपरझट त्यो घटना सुन्नुभयो नि, अब हुन त अहिले पनि रोइरहनु भएको छ होइन, आफ्नो पीडा आफ्नो दिदी होइन, 1 वर्ष अगाडिदेखि कन्ट्याक्ट हुनुहुन्थेन रहेछ होइन।
हजुर। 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 हजुर।
अब अकस्मात त्यो खबरले चाहिँ तपाईँ अहिले अब हुन त अहिले पनि रोइरहनु भएको छ, भावविह्वल हुनुभएको छ, यो दुःखद खबर हो होइन।
हजुर।
तर के लाग्छ दिदीलाई चाहिँ अब कुटपिट गरेर पछि झुन्ड्याएको भन्ने छ होइन, त्यो तरिकाको न्युजहरू आइरहेको छ अहिले, वास्तवमा के भएको होला भन्ने कुरा केही बुझ्नु भएको छ?
हजुर। हजुर। मलाई चाहिँ अब त्यसरी त्यो युट्युब हेर्दाखेरि त्यो कुटपिट गरेर मारिओरी झुन्डाएको लाग्छ।
कोहीसँग दुश्मनी रेसिपी त्यस्तोहरू थियो जस्तो अब तपाईँलाई लाग्ने कुरै भएन, किनभने 1 वर्ष अगाडिदेखि कन्ट्याक्ट हुनुहुन्थेन तपाईँ होइन।
हजुर।
अनि तपाईँलाई छोराले फोन गर्नुभयो होइन,
हजुर। छोराले होइन, उता मामा पहिले बाबु बस्नुहुन्थ्यो मामासित, उनीहरूकै गाउँको, अनि उहाँले चाहिँ फोन गर्नुभएछ। अनि फोन गर्दाखेरि अनि थाहा भएको, अनि युट्युबमा हेर्नुभएछ उहाँले, अनि युट्युबमा फोन गरेर हेर्दाखेरि।
युट्युबमा हेरेर थाहा पाउनुभयो।
हजुर।
बिमला दिदी कस्तो स्वभावको हुनुहुन्थ्यो?
खोइ मान्छे त ठिकठिकै खालको थियो, अब उहाँ गएर बस्दाखेरि कस्तो थियो त्यो त्यति मलाई थाहा भएन, अब एक्लै बसिसकेपछि थाहा हुँदैन। अनि अब त्यहाँ बसिन्जेल त ठिकठिकै थियो। अब आमा छोराको चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ अलिअलि हल्का डिस्कस पर्थ्यो, तर अहिले चाहिँ अब छोरै बेहोस भइरहेको छ।
आमा त्यस्तो भइसक्यो, छोरो पनि बेहोस छ होइन।
हजुर।
कस्तो अब आउजाउ हुने क्रममा अब छोरा त आउने जाने गर्थ्यो होइन, खबर अब तपाईँ कहाँ पनि पुग्थ्यो, तपाईँहरू पनि आउनुहुन्थ्यो।
हजुर। हजुर।
दुईजनामा के दिदीबहिनी पनि कहिलेकाहीँ झगडा गर्नुभएको थियो र?
छैन।
झगडा भएको थिएन, आफ्नो कामले गर्दाखेरि भेट्न आउनुभएको थियो तपाईँहरू।
हजुर, आफ्नो आफ्नो आवश्यकताले गर्नु।
कति भएको थियो बिमला दिदी चाहिँ काठमाडौँ आएर बस्नु भएको?
काठमाडौँ आएर बसेको आउने जाने गर्दाखेरि 2 वर्ष जति भयो होला।
2 वर्ष जति भयो होला।
हजुर।
अब अत्यन्तै यो दुःखद घडीमा हुनुहुन्छ होइन, पक्कै पनि आफ्नो दिदीलाई सम्झिनुहुन्छ। दिदीको एकदमै मनपर्ने बानी तपाईँहरू अब उहाँ त अब अहिले अब उहाँको त मृत शरीर मात्रै छ, तपाईँसँगको एउटा रमाइलो पल त्यो चिजले चाहिँ तपाईँ देवी माया भन्नुभयो होइन आफ्नो नाम?
हजुर। हजुर। हिरा देवी राई।
ए हिरा देवी, हिरा देवीलाई सधैँभरि सम्झिरहने कुरा चाहिँ के छ दिदीको?
हजुर। दिदीको त्यही आफ्नो दिदी आफ्नो बहिनी बनाउँदो त होला नि, अरू के हुनु र।
पक्कै पनि अब अहिले अब कारवाही प्रक्रिया अगाडि बढिसकेको छ होइन, शङ्कास्पद व्यक्तिहरूलाई पनि पक्रेर हिरासतमा राखेर अब त्यहाँ छानबिन भइरहेको छ।
हजुर। हजुर। हजुर।
के भन्नुहुन्छ आफ्नो दिदीको लागि?
छानबिन भइरहेको छ। त्यसलाई मेरो दिदीलाई जसरि मा*र्यो, जसरि पिटेर मा*र्यो, जसरि बिजोग बनाएर मा*र्यो, त्यसलाई पनि त्यस्तै होस्, त्यस्तै पारौँ भन्ने मन छ।
छोराले अहिले के भन्छ, छोरालाई भने त्यसले जिन्दगी पाल्नु पर्यो कि त्यो पनि मर्नु पर्यो, त्यही भन्न चाहन्छु।
धन्यवाद।
त्यसरी हुन्छ र मान्छे कुट्ने लाइसेन्स पाएको छ र राज्यले दिएको छ लाइसेन्स, राज्यले मान्छे मार्ने लाइसेन्स दिएको छ, थोरै हो।
हो नि, मान्छेलाई मान्छे मार भनेर मान्छेले चाहिँ यस्तो गर यो गर भनेर कुनै चाहिँ अधिकार दिएको छ र कसैलाई कि आइडी कार्ड दिएको छ र थोरै?
मान्छे मार्ने लाइसेन्स
तपाईँ मिडियामा आइसकेपछि के तपाईँलाई नराम्रो प्रतिक्रियाहरू अरूले दिने गरेको छ, त्यस्तो धम्की दिनेहरू जस्तो कुरा गर्नुभयो नि अहिले?
अहिले त त्यो मान्छेसँग भेटै भएको छैन, कसरी दिन्छ?
अनि अघि भन्नु भएन कुन चाहिँ रन्डीहरू भिडियो गर्ने भनेर।
खोइ त्यसो भनेर भनेको सुनेको मैले चाहिँ, तर उसको मुखबाट भनेको चाहिँ सुनेको होइन, मलाई अरूले भनेको हो।
भिडियो त गर्नु पर्यो नि, जहाँ कुरीति हुन्छ होइन, जहाँ अन्याय हुन्छ गर्नु परेन
हो नि त, जसले नि गर्छ त्यो भिडियो।
मैले अहिले मेरो आफ्नै कानले सुनेको चाहिँ के भन्यो भने भिडियो गर्ने मान्छेले पनि छुटाउन सक्थे होला नि त, किन छुटाइन भनेर चाहिँ मैले अहिले त्यो पत्रकार
त।
होइन, त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ युट्युबमा आइसकेपछि पत्रकारहरूको त्यो अरूले त्यो दर्शकहरूले भनेको प्रतिक्रिया हो त्यो चाहिँ होइन होला सायद होइन।
कहाँको पत्रकार हो त्यो
दर्शकहरूले त्यो भिडियो खिचेर किन बसिरहेको हो, तर ऊ पनि गएर छुट्याउनु सक्थ्यो नि त भन्ने खालको कुरा चाहिँ गरेको होला, त्यो कमेन्टमा आएको कुरा हो होइन, त्यो अरूले भनेको कुरा होइन।
छुटाउन चाहन्थ्यो भन्दा यहाँ कति मान्छे थियो कति मान्छे थियो त छुटाउनु पर्ने नि अरूहरूले पनि।
हो हो हो।
हामीहरू पो उहाँ पर हुन्छ भने यहाँ त हुने त छुटाउनु पर्दैन।
हाम्रो त्यहाँ भए सबैजना
हाम्रो त्यहाँ बिचमा त जे अलिकति कसैलाई के भयो भने त एकजुट पो हुन्छ, यहाँ त कस्तो एकल्टा हुने भने। अनि यहाँ त मान्छे अचम्मै लाग्ने भने।
भएन छुट्याएन त त्यतिखेर होइन, त्यस्तो कन्सेप्ट भएको भए त छुट्याउँथ्यो होला नि त त्यतिखेर। भएन कि भोलि यहाँ मान्छे मऱ्यो भने हामी पनि जान्छौँ भन्ने कन्सेप्ट भएन। सबैले
त्यो अभियुक्त जो बिमलाको केसमा परिरहेको मान्छेलाई त्यो अप्सरालाई चाहिँ एड्स रोग पनि छ भन्नुभयो।
त्यो कुरै नगर्नु कि त्यस्तो रोग
आमा छोराकै
त्यस्तो होस् न त, त्यस्तो होस् कि नहोस्
छ भन्दामै त्यसले सजाय भोग्नु नपाउने भन्ने
हो
नि, हामीलाई त्यसको मतलबै भएन नि।
कुरा छैन। त्यो
अघि त सुनेको मैले।
त्यसलाई रोग भएर हामीलाई के मतलब होइन, त्यसलाई त रोग छ भनेर मतलबै हुँदैन नि त्यस्तो जब जेसुकै होस् नि त्यसलाई, त्यसले किन आइलागो त अनि त्यसरी?
यहाँ भालुहरू छ, मोहनको घर अगाडि रन्डीहरू छ भनेर दुर्गा दिदीले मेरो नम्बर अघि बिहान मात्रै लिएर यो म आउँछु तिम्रो बारेमा, म भुताल्नुपर्छ यसलाई, म आउँछु, यसले चाहिँ यस्तो यस्तो भनेर गाली बोली दिइराखेको छ भनेर भर्खरै यहाँ पत्रकार आउँदा चाहिँ मिडियामा नि त्यस्तो भनिरहेको थियो भने
त्यसरी गाली कसले गरेको भन्नुभयो?
अब रिसिपी हुने मान्छेले अब रिसिपी मसँग रिसिपी छ, मसँग उसको सुनिता सुब्बाको वाद विवाद भयो रिसिपी छ, किन उसको त अब मान्छे कुटेर चाहिँ प्रमाण भिडियो सहित प्रमाण छ, जिउभरि निलडाम छ भनेपछि मैले रिसिपी गरेर सुनिता सुब्बालाई अप्सरालाई समातेर लैजाऊ पुलिस चौकीलाई ज्यानमारा केसमा हाल भनेर मैले भनेको हो त। यो त मैले भनेको होइन नि त, होइन, यो त प्रमाणले जुटायो नि त। भोलि केही तलमाथि भयो भने होइन यिनीहरू चारजनालाई पक्रिने हिसाबले चाहिँ तपाईँहरूले पनि प्लेस गरिदिनु होला। म त त्यही हो,
यो टोलमै पुरै उनीहरूकै उ बनाएर बसेको छ क्या उनीहरू चाहिँ।
अनि पहिले पहिले पनि उहाँहरूसँग चाहिँ नराम्रो मैले भनिसकेँ, मैले रिपोर्ट पनि दिइसकेको छु। अनि त्यस्तो अब किनभने अब हामीले त अब अन्यमाथि चाहिँ एउटा गरिबमाथि चाहिँ हामीले अन्याय सहनु नसकेर हामीले चाहिँ यस्तो यस्तो हामीले चाहिँ गरेर हामी हिजोदेखि हामी पनि हिँडेको हिँडेकै छौँ, बोलेको बोलेकै छौँ, किन यस्तो गर्यो होला त अन्यलाई चाहिँ यस्तो चाहिँ यस्तो हत्यासम्म गर्ने तरिकाले हातखुट्टै नचल्ने आँखै नदेख्ने तरिकाले चाहिँ उठेर दिसा पिसासम्म गर्नु नसक्ने तरिकाले चाहिँ त्यस्तो कुटपिट गरेर चाहिँ यिनीहरूले यिनीहरूलाई हतेर नभनेर कसलाई चाहिँ हतेर भन्ने त? हतेर त यिनीहरू हो नि त मेन हतेर हामी हौँ त्यहाँ आउने, हामीले लट्ठीले हान्यो हामी हो र उनीहरूलाई सजाय नपाएर कसले सजाय दिनुपर्छ त? यिनीहरूलाई त सजाय दिनुपर्छ, यिनीहरूलाई ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ यिनीहरूलाई एकदम। म त भन्ने त्यही हो। त्यो अन्त दिदी त अहिले भने कस्तो गाली बोली दिइरहेको थियो अरे के भन्दै, भोलि हामी त एक्लो बस्ने मान्छे हो भएन होइन, भोलि मलाई केही तलमाथि होला यिनीहरू चारजनालाई पक्रिने काम हो। म त अब त
अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अहिले
मान्छेहरू आइसकेपछि निवेदन देखेर होइन, कुटपिट गर्नेलाई, हातपात गर्नेलाई होइन, कुटपिट गर्नेलाई अब चाहिँ यसलाई एकदम कडा भन्दा कडा सजाय गर्ने होइन। उसको चाहिँ हिजोसम्म हामी चौकीमा गइन्जेलसम्म हिजोसम्म उसको मान्छे कोही पनि आएको थिएन। उसको त्यो बाबुको चाहिँ 3 जना साथी मात्रै आएको थियो। त्यही भएर मैले चाहिँ के भने तिमीलाई अदालतसम्म जानुपर्छ भनेदेखि म सहयोग गरिदिन्छु र तिमीलाई 5,000देखि 10,000सम्म सहयोग म गर्नेछु। यिनीहरूलाई तिमीले 1-2 लाख पैसा देखाएर, 1-1.5 लाख पैसा देखाएर चाहिँ तिमीलाई यो केस घुपचुप गर्ला, तर पनि यसलाई छोड्नु हुँदैन बाबु। जस्तो भए पनि तिमीलाई एकजनाले अहिले हिर्काएर गयो भने तिमीलाई चोट लागेर त्यो मान्छेलाई लखाटी लखाटी तिमीले हान्छ कि हान्दैन? यसलाई छोड्नु हुँदैन। यिनीहरूलाई यस्तो हत्यारालाई यहाँ बार बार मान्छेलाई टर्चर दिएको छ, मलाई पनि कति टर्चर दिएको छ। मेरो पुलिस रिपोर्ट साइट छ, हिजो पनि मैले रिपोर्ट दिएर आएको। यसलाई छोड्नु हुँदैन भनेर मैले चाहिँ भनेको हो। बाबुलाई मैले सहयोग गर्छु पनि मैले भनेको हो। यहाँ टोलवासीमा दुनियाँलाई यसले चाहिँ एकदम टर्चर दिने नराम्रो मान्छे हो। यसको बुढाले पनि पहिला पहिला यहाँतिर कुट्ने मान्छे कुटेर आइमेहरूलाई कुटेर 3-4 दिनसम्म घरैमा नआएर राति आएर
यसको बुढाले 8 वर्ष अगाडि मलाई कुटेको हेर्नु
कुटेर पिटेर होइन।
अनि त्यो 8 वर्ष अगाडि त्यसरी कुट्दाखेरि पनि त्यो स्वास्नी चाहिँ समेत लाएर कुट्न आएको मलाई हेर्नु है।
तर यो आइमे चाहिँ एकदम नराम्रो चाहिँ एकदम नराम्रो आइमे हो। मैले कति दिउँसो आएँ, दिउँसो आएर के भयो होला यो दिदीलाई भनेर उसको यहाँ कोठासँगै बस्ने छिमेकीलाई आएर सोद्धाखेरि उठ्नु बस्नै सक्ने छैन, उसको हातहरू चल्दैन, पुरै मुखहरू देखाउन सक्ने छैन, हात खुट्टै चल्दैन, हिँड्न सक्ने समस्या आवश्यकतै छैन उसको भनेर चाहिँ उसले भन्यो।
अहिले त्यस्तो ज्यान यो घरमा राख्नुभन्दा त त्यो पीडित बच्चाले राखिदियोस् के यो घरमा सक्छ तपाईँले यो गर्नु सक्छ?
त्यो दिदीले भनिसकेपछि अनि के भयो त, 24 घन्टा भइसक्यो। मैले अनि यहाँ घरको दाइलाई भने 24 घन्टा भइसक्यो, किन पुलिस रिपोर्ट गर्न नगएको होला त, रिपोर्ट गर्नु नि त, नभए हामी पनि गइदिन्थ्यो, म लगिदिन्थ्यो।
हो, पीडित बच्चाले यो घर दिलाइदियोस् क्या तपाईँको मिडियाले। अनि स्याबासी भन्छु म। हाम्रो फोटो खिचेर के भन्नु त्यो बच्चालाई त्यो घरमा राखिदिएर घरै राखिदियोस्।
यहाँ चाहिँ ठिमीले चाहिँ यो मनारा बस्तीको चाहिँ सुकुम्बासी भनेर चाहिँ मनारा बस्तीको यो ठिमीले केस राम्रोसँग हेर्दैन, जाने भए हनुमान ढोकासम्म नभए हामी एसएससी कार्यालय जाउँ न त, लान्थेँ नि म पनि भनेर मैले भनेँ।
अब तिमीलाई त्यस्तो मान्छेलाई त खपाङ्गेले निकाले जस्तै
तर त्यो बहिनी थलो परेर भित्र उठ्नु नसक्ने, उठ्नै नसक्ने त्यस्तो अवस्थामा भित्रबाट बाहिरै निस्किन नसक्ने अवस्थामा बसिराख्नु भएको थियो त्यो बहिनी हामीले देख्दाखेरि चाहिँ।
यसलाई यहाँ अब सरकारले राखेन, समितिले राख्न पाइँदैन भन्यो भने यहाँ कानुन मुद्दा लडेर।
त्यो कुटपिट भएको बेलामा तपाईँ हुनुहुन्थ्यो?
कुटपिट भएको बेलामा चाहिँ म थिएन, एकजना यहाँ दिदी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? हुनुहुन्छ जस कुटाइ खाइसकेपछि तपाईँले देख्नुभयो बिमलालाई होइन?
मैले त थाहा पाएको चाहिँ मैले अस्तिको दिन बिहान मरिसकेपछि बिहान मात्र थाहा पाएको। म चाहिँ अब मेरो पसल छ, म बिजी हुन्छु, हिँडिरहेको छु। म त्यो दिन झगडा परेको दिनमा नि म थिएन। म सायद थियो भनेदेखि चाहिँ म छुटाइदिन्थेँ, यताउता गरिदिन्थेँ, उनीहरूलाई या जुत्ता जुत्तै म पुलिस बोलाइदिन्थेँ। तर मर्नेसम्म चाहिँ ज्यानै हत्या गरेर मर्नुपर्ने, त्यसरी हत्या नै गर्नुपर्ने आवश्यकता त्यस्तो देख्दैन थियो जस्तो लाग्छ।
अब त्यो कुकुरको कारणले झगडा भएको भन्ने आएको छ, त्यो तपाईँहरूलाई थाहा छ?
कुकुरको कारणले झगडा भएको भन्छ, त्यो चाहिँ खास गरी त्यहाँ एउटा यहीँ उसको कोठामा सँगै बस्ने दिदीलाई थाहा छ, त्यो चाहिँ दिदीलाई सोध्नुहोस्, हामीले चाहिँ देखेको होइन। तर यसलाई चाहिँ छोड्नै हुँदैन, किनभने उसको एउटा हामीले चाहिँ हिजोसम्म चाहिँ उसको मान्छे कोही आएको देखेनौँ के, चौकीमा आएको देखेनौँ। उसलाई पत्र बनाउनु लगेको छ माथि भनेर भन्यो होइन अरू अरूले। हामी धेरैजना यहाँको बस्तीको मान्छे थुप्रो गएको थियो, 100-150 जना जति गएको थियौँ। अनि जाँदाखेरि उसको मान्छे कोही पनि देखेन, 3 जना साथी मात्र हामीले देख्यौँ। देखिसकेपछि यो केस त्यत्तिकै उसको साथीले मैले के भने भनेदेखि कहाँ जानुपर्ने छ सहयोग हामी पनि म पनि गर्छु, बरु यो केसलाई यसरी घुपचुप पार्न पाइँदैन। यिनीहरूले चाहिँ यता भनेर उता भनेर चाहिँ उसको चाहिँ सुनिता सुब्बाको बुढाले चाहिँ यो बौलानी आइमै रक्सी खाएर झुन्डेर मरेको, आफै रक्सी खाएर चाहिँ आत्महत्या गरेर मरेको भनेर चाहिँ उसले उसको बुढाले चाहिँ गाह्रो उसको चाहिँ उसको बुढाले गाह्रो चाहिँ रिपोर्ट दिइसकेको रहेछ बिहानै, हामीलाई थाहा थिएन।
रक्सी खाएर झुन्डेर मरेर काटिसरी खुट्टा माथि एउटा तल हुन्छ त हो न।
हामी गएर त्यसो भनेर
त्यो त 100% तिनीहरूले मारेकै हुनुपर्छ कहाँ बाहिरबाट झ्याल पुरा चाबी चाहिँ बन्द भए पो, भित्रबाट बन्द भए पो खाएको छैन है, रक्सी खाएको छैन, त्यति साह्रो कुटेको छ, त्यति साह्रो कुटेको छ, त्यत्रो कुट्दाखेरि पनि अनि कसरी
तौलेर कहिले पनि रक्सी खाने मान्छेले आत्महत्या गर्नु जिउमा शरीरमा पुरै हेर्नु नहुने कपाल उखालेर पुरै तालु पुरै त्यो छालासम्म गएको छ यहाँनिर। अनि कुट्दाखेरि सबुत देख्ने चाहिँ यहाँ एकजना दिदी हुनुहुन्छ, दिदीसँग बोल्नु न अहिले। अप्सरा एउटा अप्सरा भन्ने अप्सराको छोरी र एकजना अनि सुनिता सुब्बाको आमा छोरी मिलेर चाहिँ 4 जना मिलेर चाहिँ कुटपिट गरेको भन्ने कुराहरू छ।
उनीहरूलाई पक्रिसक्यो,
अप्सरा एउटा अप्सरा भन्ने अप्सराको छोरी र एकजना अनि सुनिता सुब्बाको आमा छोरी मिलेर चाहिँ 4 जना मिलेर चाहिँ कुटपिट गरेको भन्ने कुराहरू छ।
उनीहरूलाई पक्रिसक्यो है।
हजुर, उनीहरूलाई त्यो
खास त्यो कुटपिटको घटना चाहिँ कसरी भएछ कि तपाईँलाई थाहा छ कि?
कुकुरको न्युबाट कुकुरले मासु खान आयो, मेरो खायो त मासु खायो भन्ने कुराहरू गरेको थियो अरे भन्ने कुराहरू छ अरे। यो मासु खाएर हो कि के न्युमा हो कसरी हो भन्ने कुरा चाहिँ यहाँ उसको कोठामा सँगै बस्ने दिदीलाई थाहा छ त्यो चाहिँ।